उता बोका हेर्दैछन् नानीहरू उहाँ। अहिले हान्छ त्यसले ड्याम। हेलो गाइज, बेलुकाको यति बेला 6:45 भइसकेको छ। मेरो यात्रा पोखरासम्मको लागि र म यति बेला पोखराको लागि बस कुरिरहेको छु। हाम्रो आले सर आउँदै हुनुहुन्छ, त्यसैले गर्दाखेरि म यहाँ बाटोमा छु होइन। अब केही बेरमा हाम्रो बस आउँछ, बस आए पछाडि हामी यहाँबाट रवाना हुनेछौँ। तर अब हेरौँ, अब बेलुका साँझ पर्न लागिसक्यो होइन, धेरै टाइम त पाउँदैन होला भ्लगहरू बनाउन। अब मेबी भएन भने भोलि फेरि पोखरा गएर के को लागि जाँदैछु त्योहरू पनि तपाईँहरूलाई देखाउनेछु होइन भिडियोमा, पक्कै पनि तपाईँहरू हेर्नुहुन्छ। ओके, तपाईँहरू यति बेला हेर्नुहुन्छ फोर डी युट्युब च्यानल र 4D YouTube channel like share subscribe गर्न नबिर्सिनु होला है त। यो चाहिँ त्रिभुवन पार्क है साथी हो, मेरो घरदेखि नजिकै पर्छ। शहीद स्मारक प्रकृति प्रतिष्ठान भनेर छ होइन। त्रिभुवन पार्क यही हो। यहाँ पिकनिक सिकनिक सुटिङ अकडम बकडम साकडम सबै यहीँ हुन्छ। आज भोज भइरहेछ यहाँभित्र होइन, सायद हाम्रो घरको मान्छेहरू पनि यहीँभित्र भोजमा छन्। ओके, अब म बस आएपछि मैकी तोफान यहाँबाट पोखराको लागि रवाना हुनेछु है त। पुरै अँध्यारो भइसक्यो।
पुरा
हाम्रो आले सर यहाँ हुनुहुन्थ्यो, अनुहारले त क्याएन, चस्मा टल्किरहेछ भन्ने अरे क्या।
देखिँदैन यार। चिया हान्ने त
पोखरा जाने बस यो हो होइन।
त्यो 87 87 देखाइदिनु न गाडीमा। चिया हान्ने त
म त चिया खाँदिनँ,
म नि त्यही हो, कालो चिया सोधौँ।
कालो चिया खानु त।
त्यस्तो अँध्यारो केही देख्दैन। हेमजब सुटिङले एकछिन त्यो सुटिङ सिद्धिएर भोलि फेरि नाइट आएर पर्सि त भेटिहाल्छ नि। हजुरले के
गाइज हामी चिया खाँदैछौँ है, चिया।
गर्नु पऱ्यो भने गाडीलाई तपाईँ के गर्नु पऱ्यो भने हजुर झरिदिनुहोस् अनि पैसाको बार्गेनिङ केही नगर्नु, पछि गरौँला म आएर है सर।
गाइज यो चाहिँ पृथ्वी चोक है, लखन चोक।
ल हुन्छ त।
नाम चाहिँ लखन चोक हो भन्दाखेरि अब मान्छेहरू सबैले पृथ्वी चोकै भन्छन्। अझै अँध्यारै छ है,
अँधेरै छ,
क्यामेराको लागि त अँध्यारै भयो त यार, मोबाइलको लागि त।
अँधेरै छ।
यो हामीहरू चट्टपारामा अहिले बिन्दवासिनी आइपुग्यौँ।
मन्दिरतिर जस्तो
बिन्दवासिनी मन्दिर माथि छ, हामी मुनि मुनि बाटो हिँड्दैछौँ होइन।
हामी मुनि रहेछ, हामी माथि जानु अलिक गाह्रो भयो बिहान बिहानै है।
चट्ट हामी हिँडिरहेछौँ यहाँ।
केबल कार रहन्छ त्यही भएर चढियो।
हामी अब बिहानको अहिले कति 5:30 बज्यो।
ठ्याक्कै
5:30 बजे हामी बिन्दवासिनी आइपुग्यौँ। हिजो बेलुका 7 बजे काठमाडौँबाट हिँडेर होइन, हिजो हामी 7 बजे काठमाडौँबाट हिँड्यौँ,
7 बजे कलङ्गीबाट थानकोटबाट हिँड्यो
खानकोटबाट हिँड्यौँ। अहिले चाहिँ 5:30 बजे हामी चट्टपारामा बिन्दवासिनी आइपुग्यौँ।
बिन्दुमा।
यो बिन्दवासिनीको लिफ्ट हो। अशक्त मान्छेहरूलाई, असहाय मान्छेहरूलाई माथि हिँड्न गाह्रो भयो भने चाहिँ नि यहाँबाट लिफ्टबाट जान चाहिँ सकिन्छ होइन।
यहाँबाट चाहिँ यहाँबाट
हामी त्यहाँ माथिबाट चढेर यताबाट झरेको भए पनि हुने हो, हुन त
ए मलाई चाहिँ यो जानकार भएन।
ठिक छ, खैर केही छैन। अब हामी बिन्दवासिनी आयौँ, अब दाइकोमा जान्छौँ एकछिन। दाइकोमा गएर रेस्ट गरेर अनि हामी एकैछिन 10-15 मिनट बस, अनि त्यसपछि फेरि हाम्रो यात्रा गुटुङटुङ आफ्नो दैनिकी कार्यतिर हुनेछ होइन। अब हामी के कामको लागि आएका छौँ भन्ने कुरा त अब हामी उहाँ गएपछि मात्र थाहा हुन्छ होइन।
मात्र थाहा हुने कुरो हो।
खै दाइले अब ल एकछिन आउनु पऱ्यो भन्नुभयो क्या, चट्टपारामा आइहाल्यौँ हामी होइन।
हो त नि।
अब हामी चट्ट आइहाल्यौँ, अब ठिक छ, खैर केही छैन। अब
ए पार्क पनि रहेछ यहाँ, पार्क पनि छ।
बिन्दवासिनी यही हो गाइज है।
यो मन्दिर भयो
यो बुद्ध विहार छ, उतापट्टि छ माथि मन्दिर चाहिँ।
धर्म संस्कृति
यहाँ चाहिँ मालासाला के के अक्रम बक्रम होइन, किन्ने ठाउँ, पूजाको सामानहरू किन्ने ठाउँ हो यो।
जति नै
हाम्रो दाइको घर जाने यताबाट हो, अधिकारी टोल।
अधिकारी टोल हो। ए
हामीहरू फाइनली अब दाइको घर आइपुग्यौँ गाइज होइन। दाइको घर यही नै हो।
दाजै उठ्नु चाहिँ भएको छैन होला जस्तो लाग्यो मलाई, यही घर दाइको होइन।
गेटमा बस्छु नि त।
हामी गेटमा जाउँ, फोन हानौँ चट्ट पारामा। हरि हो ल। ओके गाइज, फाइनली हामी तारा दाईको घर आइसक्यौँ। यहाँ भित्र छिरिसकेका छौँ। दाईका सम्मानपत्रहरू यहाँ छन्। दाई यहाँ। अनि दाई ढिला भएन भनेको,
अब हिँड्न लाग्यो, अब जाने।
साह्रै ढिलो गर्नुहुन्छ क्या हजुरले भन्ने के ल। ल तारा दाईको घर यही हो।
ए
यो इन्डोर छौँ। दाईले लुगासुगा हाल्नुभयो। आज तिजको गीतको छायाङ्कनको लागि जाँदैछौँ। यी दाईका सम्मानपत्रहरू हेर्नु होला होइन। यहाँ अलिकति भएको मात्र देखाएँ मैले, अब उता भित्र छिरिनँ।
तल तल
अहिले हतार हतार छ होइन। यहाँ यो बैठक रुममा राखेकाहरू चाहिँ यसो अलिअलि देखाइदिएँ मैले होइन। म पनि आज बिहान मात्रै काठमाडौँबाट आइपुगेको छु।
ल दिपकजी लाग्नुहुन्छ दाइ,
हुनै नउठाउने कार्यक्रम
यहाँ दाई यहाँ भलाकुसारी गर्दै हुनुहुन्छ, यहाँ भाउजू भलाकुसारी गर्दै
भाउजू हुनुहुन्छ।
होइन, जाउँ त हो या फोनभित्र राखेर अनि बाहिर जाउँ।
हुनुहुन्छ।
ल भरे आउँछ
ल र दाईको
आउनुहुन्छ आउनुहुन्छ।
ल, भरे आउनुहुन्छ है दाइ।
ओ कान्छा भाइ के छ?
त्यो
काठमाडौँमा लगेर छोडिदिने यसलाई, खुब खुसी हुन्थ्यो होला छोरो त।
बिच ए त्यसले त उल्कै गर्छ नि।
छोरोले।
ओके गाइज, अहिले हामी फाइनली दाईकोमा आएर अलिकति नुहाइधुवाइ गरेर फ्रेस भएर होइन, रातभरि गाडीको यात्रामा थियौँ हामी। फ्रेस भएर अब चट्टपारामा ह्याङ्जातिर जाँदैछौँ। अब यता एन्टिलाइट भयो जस्तो लाग्यो मलाई होइन। अब हामीहरू अब त्यही त, अब हामी यहाँबाट अहिले ह्याङ्जा जाँदैछौँ।
यता त घामै छ, यता घाम
अब एकछिनमा हामी ह्याङ्जामा गएर के हुन्छ भन्ने कुरा तपाईँहरूलाई त्यहाँ हेत्तेरिका
होइन, बाँकी कुरा
होइन। अब ह्याङ्जामा गएर के हुन्छ भन्ने कुरा बाँकी कुरा तपाईँहरूलाई हामी ह्याङ्जामा गएपछि देखाउनेछौँ। तर अब अहिले हामी बाटो हिँड्दै गर्दाखेरि त अलिअलि त भइ पनि हाल्छ होइन।
हिँड्दै अब यसो बाटो देखाउनै पर्यो नि त होइन र?
त्यो त चट्टपारामा बिन्दवासिनी मन्दिर यही हो, मन्दिरकै आसपासमा छौँ हामी होइन।
मन्दिरको आसपासमै गेटमै छौँ भनौँ न होइन।
भरपुर पूजा सामग्री। अब हामी यताबाट जाउँ होइन त,
लेफ्ट जाउँ भने त हुन्छ, मलाई थाहा छैन सर यो विषयमा चाहिँ हजुरलाई थाहा
वहाँबाट छिर्ने हो कि क्या हो, यताबाट हामी जानुपर्छ। अब
हो,
जस अब हामीहरू बिस्तारै बिस्तारै हिँड्दैछौँ। हाम्रो हरि सरले बाइक पाउनुभयो भने त एकदमै सही हुन्थ्यो होइन।
सजिलो हुन्छ
चट्टपारामा हाम्रो हरि सरलाई पनि गीतमा राखिदिनु हुन्थ्यो, तिजको गीतमा होइन।
पऱ्यो।
पोखरा आएको बेला चट्टपारामा
किन मेहनत गरेर लगाए बिचरा सहयोग राख्नु पर्यो, टिम छुटाउनु मिले
बाटो चाहिँ यही हो जस्तो लाग्यो मलाई यहाँबाट निस्किने होइन।
के हो खै
ठिक छ, अब हामी बिस्तारै बिस्तारै निस्किँदै जाँदै गर्छौँ होइन।
थाहा भएन, मैले त थाहा भएन दिपकजी यो कुरो चाहिँ हजुरको दाइ हो, हजुरको दाइ
बाटो यही हो। अब हामी यहाँबाट होइन।
घर
हजुर ल दाइ गएर आउनुहोस्, हामी चोकतिर निस्किँदैछौँ। दाइ अगाडि जानुभयो स्कुटर लिएर गुटुङटुङ। अब हामी घुटुङटुङ हिँड्दैछौँ।
दाइ गायक सर हिँड्दैछु। यो के गर्ने, हाम्रो भाग्य नै लेफ्ट राइट है।
अनि ठिक छ, अब लेफ्ट राइट गर्नु पनि पर्छ क्या बिहान बिहानमा
परेको नि बल्छी अलिक बढी बढी क्या बिन्दुमा चाहिँ के पो रहेछ है,
होइन। उहाँ माथिबाट हो, यता यो गार्डन सार्डन हो, यो जस एरिया हो क्या यो चाहिँ बिन्दुवासिनीको।
हो र? ए गार्डन हो रहेछ त है, सबैको ठुलो पो रहेछ यार।
बिन्दुवासिनीको एरिया नै हो यो।
ए ठुलै एरिया रहेछ है। ल है साथी हो, हामी चाहिँ हिँड्दैछौँ,
हामी बिहान उताबाट आयौँ, अहिले यताबाट गयौँ। बिन्दुवासिनीलाई एक राउन्ड गरौँ भनेर नि त, त्यही भएर
एक राउन्ड माऱ्यो होइन त। ल है साथी हो, यसो हेर्दै गर्नु होला, हाम्रो भ्लगलाई पनि यसो माया गरिदिनु होला भन्नु चाहियो होइन।
चाहियो होइन। ल मन्दिरको चाहिँ यही हो बाटो चाहिँ यताबाट देखिने चाहिँ होइन।
ए मन्दिरको बाटो
अहिले बेलुका चाँडै सिद्ध्याएर आइयो भने एकचोटि छिरिन्छ होइन।
हुन्छ। ए ठुलो पो रहेछ मन्दिर माथि, ठुलो रहेछ, मैले
अहिले डाँडाबाट उहाँबाट चढ्नुपर्छ नि त।
माथि।
ह्याङ्जाबाट देखिएको दृश्य अगाडिपट्टि चट्ट हिमाल है, तर बादलले अलिअलि छेकेको छ, त्यही पनि थोरै थोरै हिमाल देखिएको छ। त्यो बादल हट्यो भने खतरा तरिकाले हिमाल देखियो। हामी ह्याङ्जाको बाटोमा हिँड्दैछौँ गाडी यति बेला चट्टपारामा। जस्तो बाउले एकातिर काम गर्दैछ, आमाले केही गर्दैछन्, छोरोले पनि त केही गरोस् होइन, त्यो खालको।
सपोर्टिङ तरिकाले सपोर्टिङ काम गरिरहेको छ क्या बा। छोराले नि संस्कारी खालको, ओभर छैन क्या छोराको नि कुरा।
ल हाम्रो यहाँनिर अहिले मेकअपको काम हुँदैछ गाइज होइन।
के अरे त्यो भाइले फोन उठाउनु न के अरे आयो कि के उठा छैन, तिमी कता भएर हो?
छोराले मेकअप गर्ने, आमाले हेर्ने भइरहेछ यहाँनिर।
के हो फेरि आएको छैन कि हिँडेको कि नहिँडेको? ए आएर सुत्यो होला कि अहिले
ल है साथी, यो ह्याम्जा यही हो, म ह्याम्जामा छु यति बेला। यता पनि डाँडो छ, यता पनि डाँडो छ, बिचमा खाल्टो छ यहाँ।
ल है गाइज, आज चाहिँ हाम्रो cameraman director Deepak sir scooter खोलै खोला कुदाउँदै हुनुहुन्छ। मलाई नि भिजाउने हो कि भन्ने आशले म हल्का हात चाहिँ हल्लियो।
खोलै खोलामा स्कुटर चलाउने दिन पनि आउँदो रहेछ यो ह्याङ्जामा।
आइँदो रहेछ है यो स्याङ्जा ए याङ।
ल हेलमेट समात्नुहोस्।
Bye bye. Hello guys, ल है यस्तो ठाउँ छ है। आज सुटिङ चाहिँ यस तिज गीतको सङमा, तर बाटो चाहिँ रङ्ग ढङ्गमा भयो। गाइज ल हेर्नु साथीभाइ हो, हाम्रो यहाँ स्याङ्जा ए ह्याङ्जाको बाटो यस्तो रहेछ यार। आज तिज सङ्घको हाम्रो गायक तारापति सुवेदी दाईको गीतमा हामी आएका थियौँ काठमाडौँबाट, तर बाटोको लागि चाहिँ डेन्जर देखियो। हेरिदिनु होला है सबैजना। ल हाम्रो क्यामेराम्यान भाइहरू उहाँ माथि हाँसेर बस्नु भएको छ, पुरा लगेरै छोड्यो भाइहरूले। ल ल भाइ, बाटो आएपछि हाम्रो दिपक सर दन्किँदै गयो यार मलाई छोडेर। ओके केही छैन, हात हल्ले यार।
हेलो गाइज, अहिले म सुटिङको लागि तिज गितको छायाङ्कनको लागि लोकेसनमा आइसकेको छु। मेरो पछाडि देखेको घरमा आज हामी सुटिङ गर्दैछौँ होइन। सो अब हेरौँ अब यहाँ दिनभरि के के हुन्छ। हाम्रो सबैजना टिम आउँदै हुनुहुन्छ। मजाले हामी अब दिनभरि छायाङ्कन गर्नेछौँ। त्यस पछाडि के कस्तो हुन्छ युट्युबमा चाहिँ अब तारापति सुवेदी युट्युब च्यानलमा आउँछ केही दिनमा यो भिडियो होइन। त्योभन्दा अगाडि मेरो भ्लग आइहाल्छ नि, तपाईँहरू हेरि नै हाल्नुहुन्छ। पोखराको घर चाहिँ हेर्नु होला है, यस्तो छ चट्ट ढुङ्गाले छापेको होइन। घुम्दै फिर्दै रुम्जियाटार भनेको यही हो। घुम्दै फिर्दै रुम्जाटार आइसक्यौँ। हाम्रो यता क्यामेरा स्यामेरा रेडी हुँदैछ गाइज है। बोका हेर्ने हो गाइज, बोका यहाँ छ है। यी बोका हेर्ने गाइज, बोका।
त्यो त बाख्रा हो।
ल साथी हो, अब हाम्रो चट्टपारामा यहाँ क्यामेरा पूजा हुने कार्यक्रम हुँदैछ होइन।
अब यहाँ एकैचोटि हुन्छ।
अब मेरो भ्लगमा प्रायः छम्पीमा क्यामेरा पूजा हुन्थ्यो, आज पोखरामा क्यामेरा पूजा हुँदैछ।
त्यो पनि ह्याङ्जामा भन्नुहोस् न।
त्यो पनि ह्याङ्जामा हाम्रो आलेबा पनि आइपुग्नु भएको छ।
बाई बाई, नमस्कार हजुर।
ह्याङ्जाको माझबाटी सुइखेतमा
कहिलेकाहीँ म पनि आउँछु है यसो। ल
ऋषि अधिकारी छन् नि गायक, उहाँको गायकको घरको नजिक।
गाई बोका बोका
नजिकै ल छिमेकीमा
यो चाहिँ देखाइदियो होला।
यी बोका त यहाँ।
होइन, म अहिले सुध्रे हजुर,
उता हो बोका त
आफै हो क्या।
उहाँ
ल के यो जस्ट रमाइलो पार्ट थियो यो भ्लग हेर्ने मान्छेहरूलाई रमाइलो पनि हुनुपर्छ क्या, इन्टरटेनमेन्ट त हुनु पऱ्यो नि त अलिअलि होइन।
पोरो
चट्टपारामा अब कस्तो राम्रो यो ढुङ्गाले छाएको होइन। यो मेरो क्यामेराले नि वाइड एङ्गल त भ्याउँदो रहेछ त यार, म परै पुग्नु पर्ने भयो।
वाइट लेन्स हाल्नु क्या।
तेरीमा तेरीमा राज्य
एडजस्ट गरेर खिच्नु है जाने।
ल पुरो पुरो फर्किनुहोस्, उता अगाडि गएर।
अब त्यहाँ त्यो डिल्लामा नि यसरी उडाइदिने क्या। हजुर अब पूर्व फर्किने, यसै हो, यसै यसै
यता आउनु तपाईँ यता आउनु क्या हो त?
हो यसरी हो नि त।
दिनु होला।
ल जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी, ए यो त दसैँको मन्त्र पो भयो त।
है। जयन्ती मन्त्र के अरे भद्रकाली।
यो नाटेश्वरको मन्त्र हुन्छ
अब तपाईँ बाहुन मान्छे भन्नु, भद्रकाली थालमा त 1 रुपियाँ
दाइ।
बाख्रा छ त, बाख्रा दुलो छ त।
रहन्छ खालि।
तपाईँ पनि जानुहोस् त्यहाँ,
के गर्नु पर्यो हजुर?
तपाईँ पनि त आजको त यार आर्टिस्ट हो नि यार।
हजुर हो त, साँच्ची। ओहो, पैसा तपाईँले दिनु मिल्दैन?
मिल्छ, खातामा लेख्न भन्नु न।
त्यो खाता दिनु पैसा नि छैन यार, खुद्रा छ।
अब क्युआर टाँसेर हिँड्नु पऱ्यो कि।
हजुर नै गर्नु ल, बाबुले पनि गर्नु है, छोरा बाबुले।
ल सबैजना नमस्कार है हजुर।
होइन सबै हामी सबैले पूजा गरे हुन्छ यसरी, बामाले नै गरे हुन्छ, किनकि एउटा
हजुर सब पूजा भयो, मिलियन भ्युज गएको छ है।
यता ल्याएर गाडी नै हुन्छ नानी, त्यहाँ यहाँ घुमाएर यता ल्याएर गाडी मोठमा लगेर गाडी मोठमा।
ल ल सर,
बाउ म त बाउ त बाउ नै हो।
ल बा जानुहोस्।
ल बुवा जानु, बुवा ल बुवा जानु, आमा नि जानु, आमा यसपालि त सुरुबाट अन्तिमसम्म आउने भयो ल।
यी खिच्दैछु क्या मैले, हेर्न आत्तिनु भइछ।
आउनु
ए मान्छे अट्दैन क्या हो? म उ त्यता आउँ सर।
आउ, अर्ध अर्ध
अहिले म अटाएर खिचाउँछु।
जानु मिस,
आहा
आरती आउनु, यतै आउनु।
म त कपाल परेन।
यो हामीले नाटेश्वर मान्छौँ, भगवान् शिवजीको अर्को रूप नाटेश्वर भगवान्।
भिडियो बनाउनु भयो कि क्या हो?
हामी यो नाचगान गर्ने मान्छे, यो फिल्म लाइनमा काम गर्नेले नाटेश्वर भगवान्लाई बढी मान्ने गर्छौँ, त्यही भएर क्यामेरा पूजा गरिन्छ है।
फोटो खिच्नु न यार, यो घाउ त यताबाट।
ल समग्रमा मिलेर बस्छौँ त, फोटो खिचौँ एउटा।
दाजु गीत रेडी गर्नुहोस्, ल्याउनुहोस्। ल गाइज, अब हाम्रो यहाँ चिलगाडी उड्दैछ एकछिनमा। यताबाट हाम्रो पाइलट सरले उडाउँदै हुनुहुन्छ, यता टिकटक हेर्दै हुनुहुन्छ हाम्रो फुच्चेहरू है। केटा युट्युबलाई के गर्ने?
सब्सक्राइब।
ल चिलगाडी उड्यो है गाइज,
उडेन।
अब उठ्छ हेर न यो आकाशमा।
माथि यसको नाम चिलगाडी त होइन नि, भगवान्लाई छोरा।
तर कस्तो राम्रो भएछ यो भिडियो।
तपाईँहरू नाचेको मैले खिचेको भने राम्रो हुने नि अब।
ल उड्यो है, बोका बोका।
चित्त काट्नु न अङ्कल।
टिप्ने भन्दा भन्दा मोबाइल होइन के पनि आएन।
ल ल ओके, ल आर्टिस्ट मोडमा। ल बाबु तिमीहरू यो गोठमा आऊ, सबैजना गोठमा आऊ, गोठमा गोठमा।
मर्नलाई। बाडी
बाकस हटाम, बाकस कहाँ छ? बाकस हटाम। ल भाँडा त्यहाँ राखौँ, टाउकोमा बाँधेको थियो, टाउकोमा बाँधौँ। आलेवा भित्रबाट आएर त्यो उठाउँ है,
दिवस आइज बस्नु म त।
भाँडा त्यहाँ छ।
घाँस बोक्ने सिन छैन।
चिलगाडी ल्यान्डिङ गऱ्यो है, ल्यान्डिङ ल्यान्डिङ ल्यान्डिङ। हातले समात्नु न, हातले हो, हातले समायो हुन्थ्यो बरु।
समातेँ मैले।
काट्ला है काट्ला।
हात काट्छ उसले।
माथि हो त अब।
अब घरभित्र इन्डोर।
ए डेन्जर उड्छ त।
ल गाइज, हाम्रो यहाँ ह्याम्जामा दिदीबहिनीहरू तिज रमाइलो गर्न आउनु भएको छ। यहाँ बाका आमाका घरमा तिज आएर यता ऊ बोका हेर्दैछन् नानीहरू उहाँ। अहिले हान्छ है त्यसले ड्याम, सिङ कत्रो लामो छ। गाइज बोका हेर्ने हो।
सर नहेर्ने
लास्टमा म चाहिँ नभन्नु होला हजुर, ए सरी है।
ल अब हामी यता सिफ्ट गरेका छौँ होइन।
एकदम
ल अब भित्र इन्डोर हालौँ त लाइट।
कसलाई दिनु हाम्रो बाघ है। अब के छ ल्याउनु पऱ्यो, बाँस त ल्याइदिउँ न।
ओके गाइज, हामी अझै सुटिङको क्रममै छौँ।
पहिला भित्र हान्ने त।
भित्र हालौँ,
यताको सकाएर अनि।
भित्रको सकेर अनि बाहिरको नाचगान गरिहाल्ने हो।
मुसिदियो भने त मेरो।
गाइज फाइनली अब हामी सुटिङको लागि यहाँ मैदानमा आइसकेका छौँ। यो फुटबल ग्राउन्ड हो। हामी अब हाम्रो नाचगानको लिपसिङको पाटोहरू सबै हामी यहाँ गर्दैछौँ आज होइन। अघि हामीले घरहरूमा उता गऱ्यौँ, घरहरूको सिन गऱ्यौँ। अब हामी चाहिँ यो एउटा हाम्रो यहाँ ह्याङ्जामा मिलन चोकदेखि थोरै तलपट्टि यहाँ फुटबल ग्राउन्ड रहेछ, खेल मैदान होइन। यो खेल मैदानमा हामीले लिपसिङको सुटिङको तयारी गर्दैछौँ गाइज होइन। हाम्रो आर्टिस्टहरू सबैजना आउँदै हुनुहुन्छ। सो म चाहिँ अलि छिटै नै आएँ यहाँ लोकेसन हेर्नको लागि। ठिक छ, यतिको लोकेसन अब यहाँनिर राखेर गर्ने हो होइन। त्यो उयो सिँढी जस्तो छ नि, यहाँ चट्ट पारेर राखिदिने हो सबैजनालाई।
अनि यहाँ बसिसकेपछि टक्क हामी लिपसिङ लिन्छौँ, त्यसपछि अगाडि चौर छ, चौरमा नचाइहाल्छौँ अलिअलि होइन। त्यति गरे पछाडि लगभग आजको म्युजिक भिडियोको काम सिद्धिन्छ। अनि सो हाम्रो यात्रा काठमाडौँतिर हुनेछ है त गाइज।
पानी आयो यार, नबिगार भयो, पानी आयो।